नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको 12औं वार्षिक साधारण सभा आज महासङ्घको केन्द्रीय कार्यालयमा हुँदैछ। चुनावी साधारण सभा समेत भएकाले आज हुने वार्षिक साधारण सभालाई विशेष महत्त्वका साथ पनि हेरिएको छ। 2071 भदौमा सम्पन्न महासङ्घको 9औं वार्षिक साधारण सभा पश्चात भएको निर्वाचनबाट अध्यक्षमा विजयी बनेका कैलाश खड्काको कार्यकाल भने आजैबाट औपचारिक रूपमा पूरा हुँदैछ। आगामी 3 वर्षका लागि महासङ्घको नेतृत्व लिन अघि सर्ने भन्दा पनि अधिकांश स्वास्थ्य व्यवसायीले खड्कालाई नै नेतृत्व लिन आग्रह गरेको बुझिएको छ। तर खड्का भने आगामी नेतृत्वको विषय साधारण सभाले नै टुङ्ग्याउने भन्छन्। 3 वर्ष महासङ्घको नेतृत्व सम्हालेका खड्काले आफ्नो कार्यकालमा के के काम गरे, चुनाव ताका व्यवसायीसँग गरिएका प्रतिबद्धता कति पूरा गरे र समग्र स्वास्थ्य क्षेत्रको अवस्थाका बारेमा खड्कासँग कुराकानी गरेका छौँ हामीले। सबैभन्दा पहिले हामीले महासङ्घका अध्यक्ष खड्कालाई तपाईँको 3 वर्ष कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर सोधेका छौँ।
अब मैले नेतृत्व लिँदाखेरि एकदमै कठिन र जटिल जटिल मोडमा चाहिँ नि महासङ्घ गुज्रेको अवस्था थियो। अब अहिले चाहिँ हाम्रो महासङ्घ गुणस्तरीय स्वास्थ्य परीक्षण कसरी गर्न सकिन्छ भन्ने हिसाबले छ र सबै व्यवसायी महासङ्घमा भएका व्यवसायी साथीहरू आफ्नो व्यवसाय गर्नुभएको छ, सबै चाहिँ नि खुसी हुनुहुन्छ, राम्रोसँग चाहिँ गइरहेछ। महासङ्घ अहिले महासङ्घ नै बनेर गइरहेछ।
धेरै विवादका बावजुद तपाईँ निर्वाचित हुनुभएको थियो, ती विवादहरू बाहिर जति देखिएका थिए अहिले साम्य भइसके या कसरी बढिरहेछ महासङ्घ?
अनि अब यो व्यावसायिक विवाद हो, कुनै राजनीतिक विवाद होइन। व्यावसायिक विवादहरू व्यवसाय सँगसँगै समाधान भएर जान्छन्। त्यसले गर्दाखेरि अब त्यति बेला चाहिँ नि जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरू कुरा नबुझेर अब अलिकति उहाँहरूले चाहिँ नि आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको थियो। कति अब चाहिँ नि कति कुराहरू कमी कमजोरी पनि भएका थिए होला। ती सबै कुराहरूलाई सुधार गरेर अब सबै साथीहरूले कुरा पनि बुझिसक्नु भएको छ। सबै कुरा सुधार गरेर हामीले अगाडि बढाइसकेको अवस्था हो।
निर्वाचन ताका 20 बुँदे घोषणापत्र या प्रतिबद्धता पत्र जारी गर्नुभएको थियो, जसमा पहिलाका 6वटा बुँदा, 20मा 6वटा बुँदा चाहिँ खास गरी बायोमेट्रिकसँग सम्बन्धित थिए। अधिकांश व्यवसायलाई बायोमेट्रिकमा समावेश गर्नेदेखि गुणस्तरीय स्वास्थ्य परीक्षणका कुराहरू समावेश थिए। ती तपाईँले जारी गरेका घोषणापत्रमा समावेश गरेका बुँदा कति पुरा भए, कति बाँकी रहे जस्तो लाग्छ?
मैले चाहिँ नि 20वटा बुँदामा तपाईँको लगभग लगभग 19वटा बुँदा त पुरा भएको छैन। हेर्नुहोस्, एउटा बायोमेट्रिकमा चाहिँ सबैलाई समेट्ने कुरामा साथीहरू अझै पनि के गरिरहनु भएको छ भने उहाँहरू मेडिकल अपग्रेड गर्नलाई चाहिँ नि गाह्रै मानिरहनु भएको छ। जबसम्म उहाँहरूले मेडिकल सेन्टरलाई अपग्रेड गर्नुहुन्न तबसम्म बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणालीमा मतलब समेटिनलाई त्यति सजिलो होला जस्तो मलाई लाग्दैन। दोस्रो कुरा चाहिँ के पनि रह्यो भन्दाखेरि यो चाहिँ वैदेशिक कुरा रहेछ र यसमा चाहिँ नि अब नेपाल सरकार मलेसियन सरकारको पनि संलग्नता हुने कारणले गर्दाखेरि हामी प्राइभेट व्यवसायीले चाहेर मात्रै समेट्न सकिने भन्ने खालको वातावरण नहुने हुनाले चाहिँ नि अब यसमा त नेपाल सरकार मलेसियन सरकारको बिचमा नै कुरा भएर अगाडि बढ्यो भने सहज हुने होला। अब त्यसमा एउटा चाहिँ नि महासङ्घको अध्यक्षको नाताले गुणस्तरीय चाहिँ नि मापदण्ड पुरा गरेका साथीहरूलाई मैले मेरो ज्ञान बुद्धिले भ्याएसम्म उहाँहरूलाई सहयोग गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर अब मैले नै थप्न सक्ने चाहिँ नि त्यति धेरै मतलब चाहिँ नि मैले देखाएको छैन। त्यसमा अब मैले सहयोगसम्म गर्ने हो।
भनेपछि अहिलेलाई तत्काल केही थपिने सम्भावना छैन भनेर बुझ्ने?
होइन, गुणस्तरीय स्वास्थ्य परीक्षण चाहिँ नि गर्ने, नेपाल सरकारको मापदण्ड पुरा गरेको अब चाहिँ नि बायोमेट्रिक स्वास्थ्य परीक्षण गर्छु भनेर चाहिँ नि इन्ट्रेस्ट भएको साथीहरूले त गर्न पाउनुहुन्छ होला। त्यसमा त केही हामीले पनि अब त्यही भएर पाएको हो।
खास गरी नवीकरणको विषयलाई पनि निकै लामो समय विवाद रह्यो, 83वटा मेडिकल संस्थाहरूको ती कुरा कहाँ पुगे तपाईँकै कार्यकालमा भएका?
होइन, अब 83वटा मेडिकल सेन्टर त मैले यहाँकै मिडियामा भने जस्तो लाग्छ, एक हप्ताभित्र नवीकरण हुन्छ भनेको, त्यो त त्यति बेला नै नवीकरण भइहाल्यो। अब गुणस्तरीय स्वास्थ्य परीक्षण गर्नलाई 4500 रुपियाँ चाहिँ हामीले शुल्क वृद्धि गरेर अहिले चाहिँ गुणस्तरीय स्वास्थ्य परीक्षण भएर गइरहेको छ। त्यसपछि हामीले नियमावलीमा समेत संशोधन गरेर फ्री भिजा फ्री टिकट लागू भएको देशमा चाहिँ नि अधिकतम 10,000 रुपियाँ क्षतिपूर्ति तिर्ने, फ्री भिजा फ्री टिकट लागू नभएकोमा नेपाल सरकारले तोके बमोजिम हुने भन्ने खालको चाहिँ हाम्रो माग थियो। त्यो नेपाल सरकारले नियमावलीमा चाहिँ तपाईँको त्यसलाई चाहिँ व्यवस्था गरिदिएको छ। त्यसपछि अब विगतमा हामीले चाहिँ 40-50 हजार, 1 लाख 1.5 लाख रुपियाँ क्षतिपूर्ति दिने गरेका थियौँ। अहिले नेपाल सरकारले चाहिँ नि लागू गरेको फ्री भिजा फ्री टिकटपछि अधिकतम 10,000 रुपियाँ मात्रै दिने र सम्पूर्ण कामदार जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरू 10,000 भन्दा बढी नतिर्नुहोस्, यो नेपाल सरकारको नियम नै यही छ भनेर हामीले चाहिँ नि उहाँहरूलाई जानकारी पनि गराइरहेको अवस्था छ। दोस्रो अब चाहिँ तपाईँको धरौटी राख्ने व्यवस्था पनि मतलब चाहिँ हामीले नेपाल सरकारलाई झकझकाएर यसलाई अलिकति व्यवस्थित मर्यादित बनाउनु पर्यो भनेर त्यसमा पनि तपाईँ हामी सफल भइसकेको चाहिँ अवस्था छ। दोस्रो कुरा नवीकरणको विषयमा पनि अब हालसालै भर्खरै चाहिँ नि 48वटा मेडिकल सेन्टरको पहिलो चरणमा नवीकरण भएको छ।
अब त्यसमा चाहिँ नि महासङ्घका साथीहरू, महासङ्घमा नभएका साथीहरू सबैको परेको छ। अब क्रमशः दोस्रो चरणमा नवीकरण हुँदै जान्छ।
तपाईँको कार्यकालमा सभासदसँग जोडिएकोदेखि विदेश भ्रमणका कुरालाई लिएर खास गरी धेरै चर्चा हटकेक बन्नुभयो, कसरी लिनुहुन्छ? स्वाभाविक थियो ती सबै कुराहरू या बाहिर अनर्गल प्रचार गरिएका थिए?
अब यस्तो भयो हेर्नुहोस्, अब तपाईँले चाहिँ नि इङ्गित गर्नुभएको अहिलेको बिना विभागीय मन्त्री तत्कालीन श्रम सभापति मान्य प्रभु शाहसँग जस्तो लाग्यो मलाई। कुरा के भयो भने उहाँ पनि अस्ट्रेलिया जाँदै हुनुहुँदो रहेछ, म पनि अस्ट्रेलिया जाँदै थिएँ। यतिकै क्रममा चाहिँ नि अब उहाँसँग मेरो पहिलादेखि नै चिनजान, त्यो भएको कारणले उहाँको र मेरो एयरपोर्टमा, अस्ट्रेलियन एयरपोर्टमा भेट भइसकेपछि सिडनीमा भेट भयो। भेट भइसकेपछि हामी एउटै कार्यक्रममा पर्यो। त्यो कार्यक्रममा चाहिँ नि फोटो चाहिँ नि खिच्ने क्रममा चाहिँ नि एउटा चाहिँ नि फोटोसोटो खिचिएको हो। अहिले सामाजिक सञ्जालमा अब त्यो चाहिँ फोटो मान्छेहरूले हाले, त्यसलाई चाहिँ अनर्गल प्रचार गरे। त्यसपछि उहाँ आफ्नो काममा चाहिँ नि लाग्नुभयो, म आफ्नो काममा मेरो चाहिँ व्यक्तिगत भ्रमणमा लागेँ, उहाँ चाहिँ नि सरकारी भ्रमणमा हुनुहुन्थ्यो। अब त्यसलाई चाहिँ मान्छेहरूले त्यो गरे। अब यो नेपालमा यस्तो भइरहन्छ, यसलाई मैले त्यस्तो ठुलो कुरा ल्याएको छैन। अब त्यो भ्रमणको चाहिँ नि मान्छेहरूले यहाँ एउटा मसलाको रूपमा बनाए। अब योसँग मलाई त्यति धेरै केही गुनासो छैन।
स्वास्थ्य परीक्षणकै कुरालाई लिएर अहिले पनि कामदार फर्किने दर केही तुलनात्मकमा केही कमी आए पनि अझै पनि पूर्ण रूपमा यो कम भएको छैन। अब अझै गुणस्तरीय स्वास्थ्य परीक्षणमा ध्यान दिनुपर्ने आवश्यकता त सबैले महसुस गर्नुपर्ने त बेला भएको छ नि।
हो, एक्ज्याक्टली। अब के छ भने गुणस्तरीय स्वास्थ्य परीक्षणमा त एकदमै ध्यान दिनुपर्छ। हेर्नुहोस्, हिजोको भन्दा धेरै नै स्वास्थ्य चाहिँ मेडिकल अनफिट भएर आउने क्रम चाहिँ धेरै नै रोकिएको छ। स्पेसल्ली भन्नुहुन्छ भने बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणाली मलेसियन सरकारले सुरु गरिसकेपछि मलेसियाबाट फर्किने क्रम चाहिँ एकदमै कम छ, तर एकदमै 100% जिरो त मैले भनेको छैन। हाम्रो अहिले पनि कन्सर्न के हो भने दुबई, कतार, साउदी, मलेसिया जति पनि कामदारहरू जानुहुन्छ उहाँहरूको एकदमै चनाखो भएर संवेदनशील तरिकाले हामीले स्वास्थ्य परीक्षण गर्नुपर्छ। हाम्रो महासङ्घको साथीहरूले गरी पनि रहनु भएको छ। र एउटा कुरा चाहिँ नि यहाँको मिडिया मार्फत म के पनि सबै निकायलाई जानकारी गराउँ भने यो स्वास्थ्य परीक्षणमा चाहिँ नि 0% नै मेडिकल अनफिट चाहिँ नि हुन्छ भन्ने कुरा चाहिँ नि यो असम्भव कुरा हो। हेर्नुहोस्, के हो भन्दाखेरि अब हाम्रो मेडिकल सेन्टरमा चाहिँ नि चेक गर्न आउँदाखेरि उहाँहरू मेडिकल अनफिट हुनुहुन्न, मेडिकल फिट हुनुहुन्छ। 3 महिना, 6 महिना, 1 वर्षपछि जानुहुन्छ। अब यसमा चाहिँ नि म्यान पावर व्यवसायी साथीहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो, जाने कामदार साथीहरूले पनि सहयोग गर्नु पर्यो, उहाँहरूले पनि 3 महिनापछि चाहिँ पुनः मेडिकल गराएर मात्रै जानु पर्यो। किनभने रोग भनेको तपाईँको चाहिँ नि महिना दिनमा पनि डेभलप हुन्छ र कति रोगहरू हेर्नुहोस्, यौन रोगहरू भन्नुहोस्, एचआइभीहरू भन्नुहोस्, त्यो चाहिँ नि विन्डो पिरियडमा छ भने त्यो नदेखिन पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो यति भन्दा भन्दै पनि हाम्रो चाहिँ नि फेरि कन्सर्न के चाहिँ हो भन्दाखेरि हामी गुणस्तरीय स्वास्थ्य परीक्षणमा रोग चाहिँ जहिले पनि लाग्छ भनेर हामीले त्यसमा लापरवाही गर्दैनौँ। हाम्रो महासङ्घको साथीहरूले त बिल्कुलै गर्नुहुन्न, तर यद्यपि पनि 100% चाहिँ नि यो मिडियाको साथीहरूले पनि बुझ्नु पऱ्यो, मेडिकल अनफिट चाहिँ नि 100% चाहिँ नि कहिले पनि त्यो सम्भव छैन, चाहे त्यो अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँसुकै होस्, हाम्रो जस्तो देश होस्। हाम्रो तर चाहिँ नि कम के हो भने हाम्रो कारणले कसैलाई पनि मार नपरोस् भन्ने कुरामा चाहिँ हामी सजग छौँ।
अध्यक्षज्यू, खास गरी मलेसियाको हकमा केही सिन्डिकेट लाग्यो भन्ने कुरा आउँछ, कतारको हकमा फेरि अर्को सिन्डिकेट लाग्ने कुरा आउँदैछ। किन गुणस्तरीय स्वास्थ्य परीक्षणसँग जोडेर सीमित स्वास्थ्य संस्थाले मात्र मेडिकल गर्नुपर्ने अवस्था हुन्छ र त्यस्तो कि सीमित स्वास्थ्य संस्था मात्रै गुणस्तरीय गर्न प्रतिबद्ध छन् भनेको हो?
होइन, अब यस्तो कुरा के छ भने यो मलाई यो सिन्डिकेट चाहिँ मलाई जस्तो लाग्दैन, किनभने अब सिन्डिकेटको परिभाषा त धेरै नै ऊ होला। तर कस्तो छ भन्दाखेरि अब स्वास्थ्य परीक्षण यो कुनै व्यापार होइन। हेर्नुहोस्, यो सबैले व्यापार गर्न पाउनुपर्छ, सबैले स्वास्थ्य सेवा गर्न पाउनुपर्छ, नेपालको संविधानले दिएको हक। तर के हो भने गुणस्तरीय स्वास्थ्य सेवा गर्नुपर्छ। र दोस्रो कुरा के छ भने अब यो सिन्डिकेट, मोनोपोली के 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 भन्ने मैले पनि बजारमा सुन्ने गरेको छु। अब तपाईँको विगत 20 वर्षदेखि चाहिँ नि गामका लगायतका संस्थाहरूले साउदी लगायतको स्वास्थ्य परीक्षण गर्नुभएको छ। इभन अस्ट्रेलिया जानुपर्छ भने तपाईँले नर्विकमा मेडिकल गर्नुपर्छ, अर्को कता कता छ, क्यानाडाको त्यही नै छ, अमेरिकाको त्यही नै छ। मैले चाहिँ यसलाई अलिकति सरल रूपमा के बुझेको छु भने यदि चाहिँ नि नेपाल सरकारले मलेसियाबाट कतारबाट कामदार ल्याउँथ्यो भने के जस्तो पनि मतलब कामदारहरू रोगी निरोगी जे पनि कामदार लिन्थ्यो होला त? नेपाल सरकारले चाहिँ आफ्नो हाम्रो नेपालीले तपाईँ हामीले नै मतलब चाहिँ यहाँ चाहिँ एकदमै फिट कामदार आओस् र काम आएको कामदारहरूबाट हामीलाई रोग नसरोस् भन्ने हाम्रो चाहिँ नि कन्सर्न हुन्थ्यो कि हुने थिएन। त्यसै गरी जुन कतार, दुबई, मलेसिया, साउदी उहाँहरूको पनि एउटा कन्सर्न चाहिँ मैले के बुझेको छु, यो चाहिँ नि 12 वर्ष त मेरो महासङ्घमा नै लगभग हुन लाग्यो, यो क्षेत्रमा मेरो 15 वर्ष जति भयो। भनेपछि मेरो अहिले बुझाइ चाहिँ के हो भन्दाखेरि कुनै पनि मतलब स्रोत मुलुकले जसले चाहिँ जहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ उहाँ चाहिँ नि फिट र हेल्दी कामदार आओस् भन्ने उहाँहरूको चाहना हो। अब वर्षौँ वर्ष चाहिँ हामीले स्वास्थ्य परीक्षण गऱ्यौँ, तर मेडिकल अनफिट हुने रेट अझ बढ्दै गइसकेपछि अब यस्तै हो भने सबै देशहरूले चाहिँ त्यो हिसाबले अगाडि बढ्छ जस्तो मलाई लाग्छ। अब यो त नेपाल सरकारको सम्बन्धित मुलुकहरूको कुरा हो, अब हामीले सिन्डिकेट गरेर गरिने कुरा होइन, हामीले मोनोपोली गरेर गरिने कुरा होइन। त्यसले गर्दाखेरि अब यो त अब चाहिँ नि हामी त काम गर्ने हो, गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने हो हामी व्यवसायीले। यस विषयमा डिटेलमा चाहिँ मलाई जानकारी भएन।
तपाईँले अहिले पनि कुरा उठाउनु भयो नि, 12 वर्ष महासङ्घमा तपाईँको योगदान ठुलो होला, तपाईँ तर निर्वाचित भएर आए पछाडि सङ्गठनको हाइट बढ्यो होला, तर सङ्गठनभित्र जुन रूपमा सदस्य हुनुपर्थ्यो नि अलिकति राजीनामा दिने घट्ने जस्ता कुराले सङ्गठनप्रतिको आस्था घटेको हो कि भन्ने बाहिर टिका टिप्पणी हुन्छ नि, कसरी लिनुहुन्छ?
होइन, सङ्गठनप्रति त धेरै नै विश्वास बढेको छ। हेर्नुहोस्, महासङ्घप्रति जति पनि साथीहरू महासङ्घमा बस्नु भएको छ उहाँहरूलाई त धेरै नै मतलब चाहिँ नि महासङ्घप्रति विश्वास छ, माया छ। अहिले पनि मलाई चाहिँ त्यति नै धेरै उहाँहरूले सहयोग गरिरहनु भएको छ। अब केही साथीहरू विगतमा पनि महासङ्घमा 3-4 महिना सङ्घर्ष के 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 भनेर उहाँहरूको मेन्टालिटी नै त्यो चाहिँ नि महासङ्घमा बस्ने मेन्टालिटी थिएन, उहाँहरूको बाहिर जाने चाहिँ नि मेन्टालिटी नै थियो, त्यही हिसाबले जानुभयो। र अब चाहिँ मैले फेरि अर्को पनि अहिले विभिन्न सङ्घ सङ्गठन विभिन्न साथीहरूको के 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 सङ्घ सङ्गठन म देखिरहेको छु, त्यहाँ पनि उहाँहरूको चाहिँ नि भाँडभैलो नै मैले देखिरहेको छु। त्यसले गर्दाखेरि मेरो नेतृत्व आइसकेपछि महासङ्घ त अझ एकत्रित भएर एक ढिक्का भएर अगाडि बढिरहेछ र महासङ्घले जति पनि गतिविधि गरिरहेको छ त्यो सबै व्यवसायको लागि गरिरहेको छ। हेर्नुहोस्, जति नै कुरा गरे पनि तपाईँले शुल्क नलिकन हामीलाई नेपाल सरकारले कुनै पनि रसायन किट फ्रीमा दिएको छैन, सबै हामीले नै गर्नुपर्छ। घरबाटदेखि चाहिँ डक्टरलाई दिने तलबदेखि लिएर सबै हामीले नै तिर्नुपर्छ र कामदारलाई पनि गुणस्तरीय स्वास्थ्य परीक्षण हामीले नै दिनुपर्छ। कामदारसँग नि मेरो आग्रह के हो भने अब कि नेपाल सरकारले हामीलाई अनुदान दिनु पर्यो, नत्र भने गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न त कामदारले पनि आफ्नो स्वास्थ्यको पनि चेक जाँचको कुरा हो, त्यो चाहिँ उहाँले पनि अलिकति केही थोरै रकम त पे गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले र मेरै नेतृत्वले गरेको निर्णय कामदारको चाहिँ नि 10 वर्ष अगाडिदेखि चाहिँ 2500 गर्ने स्वास्थ्य परीक्षण आज सबै महासङ्घमा आबद्ध नआबद्ध सबै साथीहरू 4500 स्वास्थ्य परीक्षण गरिरहनु भएको छ। गामकाले 5500 रुपियाँले चाहिँ यद्यपि पनि हामीले कामदारलाई मध्यनजर गर्दै 1000 रुपियाँमा कममा नै स्वास्थ्य परीक्षण गरिरहेका छौँ। आज सबैले 4500 रुपियाँ लिएर गर्नुभएको छ, चाहे त्यो महासङ्घमा हुनुहोस् या विभिन्न ठाउँका अध्यक्ष हुनुहोस्, उपाध्यक्ष हुनुहोस्, उहाँहरूको क्लिनिकमा गएर तपाईँ हेर्नुहोस्, त्यो हाम्रै महासङ्घले मेरै नेतृत्वले चाहिँ गरेको निर्णय हो। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको माग अनुसार भनेरै तपाईँको बकाइदा पत्रमा छ। त्यसले गर्दाखेरि महासङ्घ छोडेर जाने कुरालाई चाहिँ मैले के देख्छु भने यहाँ चाहिँ नि अब सबै व्यवसायिक सङ्घ सङ्गठनमा तपाईँको व्यवसाय गर्नुपर्ने, तर अब अलिकति चाहिँ बढी राजनीति, अब हाम्रो सबैतिर राजनीति छ, त्यसले गर्दाखेरि अलि राजनीति हावाले साथीहरूलाई छोएको हो जस्तो लाग्छ मलाई। फेरि महासङ्घ चाहिँ नि तपाईँको हिजोको जति चाहिँ नि हामी साथीहरू थियौँ, त्यो साथीहरू कसैले पनि छोड्नु भएको छैन। त्यसले गर्दाखेरि महासङ्घ त्यस्तो कमजोर भए जस्तो, महासङ्घ चाहिँ नि त्यो जस्तो मलाई लाग्दैन। महासङ्घले आफूले गर्ने कामहरू गरिरहेकै छ।
केही विवादहरू या केही मुद्दाहरू खेपिरहेको थियो महासङ्घ या आर्थिक कुरालाई लिएर बाहिर पनि मुद्दा चलेका थियो होला। खास गरी तपाईँ आए पछाडि महासङ्घलाई एउटा गति दिन त सक्नुभयो एउटा, तर तपाईँको व्यक्तिगत रूपमा सम्बन्ध या सम्पर्क ठुलो राजनीतिक पहुँच भएको कारणले अलिकति ती कुरा चाहिँ ओझेलमा परे, तपाईँको सम्बन्धले गर्दाखेरि महासङ्घ मात्रै अघि बढ्न सक्यो भन्ने कुरा बाहिर टिप्पणी हुन्छ नि।
महासङ्घ नेपालको इतिहासमा एउटा यस्तो संस्था हो कि वार्षिक रूपमा आफ्नो वार्षिक साधारण सभा गर्ने, व्यवसायीहरूलाई भेला गरेर छलफल गराएर सिडिओ कार्यालयमा विभिन्न निकायमा हामीले जहाँ जहाँ सबै कुरा बुझाएर गरेका छौँ। महासङ्घमा त्यस्तो आर्थिक विवाद त्यस्तो केही पनि छैन। सदस्यता शुल्कहरूको कुरा हो, हाम्रो त्यो अब सबै सङ्घ संस्थामा हुने कुरा हो। त्यसले गर्दाखेरि महासङ्घमा त्यस्तो चाहिँ नि खालको कुराहरू केही छैन। र अर्को कुरा मेरो व्यक्तिगत पहुँच खोइ मलाई त्यस्तो लाग्दैन, मेरो केही व्यक्तिगत पहुँच छ जस्तो पनि मलाई लाग्दैन। हेर्नुहोस्, म त आफ्नो सामान्य तरिकाले व्यवसाय गर्ने हो। मेरो साथीहरूले मलाई विश्वास गर्नुभएको छ, उहाँले मलाई नेतृत्व चाहिँ नि आफ्नो व्यवसायको यो क्षेत्रको नेतृत्व गर्ने मौका दिनुभएको छ, मैले चाहिँ गरेको छु र उहाँहरू सबैजना मसँग खुसी हुनुहुन्छ। अब मेरो व्यक्तिगत रिलेसन त अब को कहाँ के छ भन्ने कुरा त्यो मेरो व्यक्तिगत जिन्दगीको कुरा हो, व्यक्तिगत कुरा हो। मलाई त्यो यहाँले भने जस्तो मेरो सम्पर्कले यो कुराहरू ओझेल परे भन्ने त्यस्तो ओझेलमा पर्नुपर्ने कुराहरू महासङ्घमा केही पनि छैन। महासङ्घ एउटा यस्तो संस्था हो जसको सम्पूर्ण कुराहरू पारदर्शी छ। तपाईँलाई अझ हाम्रो त जिल्ला प्रशासन कार्यालयमा हरेक महिना कुनै पनि संस्थाको हरेक महिनामा जिल्ला प्रशासन कार्यालयमा मासिक हिसाब किताब बुझाउने संस्था छैन। तपाईँ गएर जिल्ला प्रशासन कार्यालयमा पनि चेक गर्न सक्नुहुन्छ। हामी त आर्थिक रूपमा त एकदमै पारदर्शी संस्था हो। हेर्नुहोस्,
अब निर्वाचनको सङ्घारमा हुनुहुन्छ नि, तपाईँको 3 वर्ष कार्यकाल सकिँदैछ, साधारण सभा निर्वाचन हुँदैछ, फेरि दोहोऱ्याउने इच्छा राख्नु भएको छ या के छ?
अब त्यो विषयमा मैले केही सोचेको पनि छैन। अब साथीहरूले 14 गते हामी बसेर छलफल गर्छौँ। अब साथीहरूले आवश्यक देख्नुभयो भने त्यो विषयमा हामी सोच्न पनि सक्छौँ, होइन अरू साथीहरूको आवश्यकता भयो भने अहिले चाहिँ नि अब मैले दोहोऱ्याउने नदोहोऱ्याउने भन्ने कुरा मैले कुनै निर्णय गरिसकेको छैन।
सर्वसम्मत रूपमा तपाईँको नाम प्रस्ताव हुँदाखेरि तपाईँ त्यसलाई नकार्न सक्नुहुन्न?
त्यस्तातिर मैले सोचेको छैन। अब त्यो 14 गते नै मैले अहिले चाहिँ नि म अध्यक्ष हुन्छु भन्ने विषयमा केही सोचेको छैन। अब म चाहिँ नि नहुन पनि सक्छु। अब त्यति बेला चाहिँ त्यो 14 गते नै थाहा हुने कुरा हो, अहिले भन्न सकिने अवस्था छैन।
अब आम स्वास्थ्य व्यवसायीलाई यो साधारण सभाको अवसरमा र जाने कामदार लगायत सरकार निकाय सबैलाई के आग्रह गर्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
सबैलाई के गर्न चाहन्छु भन्दाखेरि सबै निकायलाई हामीले जे काम गरेका छौँ पहिला कुरा यसलाई सम्मानित बनाउनु पर्यो। चाहे यस क्षेत्रमा चाहिँ नि वैदेशिक रोजगार क्षेत्रमा गर्ने मिडियाका साथीहरू होस्, चाहे मेडिकल साथी होस्, चाहे ओरिएन्टेसन, चाहे म्यान पावर, तपाईँले आफ्नो छिमेकीलाई म वैदेशिक रोजगारको पत्रकार भन्दाखेरि छिमेकीले नाक खुम्चाउने चाहिँ नि यसलाई बनाउनु भएन। मैले वैदेशिक रोजगारको म मेडिकल गर्छु भन्दाखेरि छिमेकीले यो वैदेशिक रोजगारको मेडिकलवाला रहेछ भन्ने खालको बाट चाहिँ नि यसलाई माथि लिएर आउनु पर्नेछ। देश वैदेशिक रोजगारकै क्षेत्रबाट चलेको छ। आज एउटा चाहिँ नि मिडिया, मेडिकल, ओरिएन्टेसन एउटा जग्गा, एउटा मतलब चाहिँ तब्का यो क्षेत्रबाट चलेको छ, तर आज यो सम्मानित हुन सकेको छैन। आज हामीले हाम्रो परिचय चाहिँ नि छाती फुलाएर म यो काम गर्छु भनेर भन्न सक्ने अवस्था छैन। यसको लागि हामी सबै यो क्षेत्रसँग रिलेटेड साथीहरू मिलेर यसलाई चाहिँ सम्मानित पेसाको रूपमा चाहिँ अगाडि बढाउन म सबैलाई अनुरोध गर्दछु।